हेलो गाइज, नमस्ते, स्वागत छ तपाईहरुलाई नयाँ बिल्कुलै नयाँ भ्लगमा। अहिले चाहिँ हामी टक्कै बागमती करिडोरमा छौँ। हामी चाहिँ पशुपतिबाट तल चावहिल यातायातमा जाँदैछौँ। एउटा पारिपट्टि हामी देखिन्छ तलबाट। खै बाँदरहरू देखिँदैन त आज, कहाँ गयो?
बाँदरै चाहिने, बाँदर नै भएन होइन।
नभए यतातिर बाँदरै बाँदर हुन्थ्यो कि।
बाँदरले बाँदर चाहिँ किन चाहियो? बाँदर नभएको हुन्छ त।
राइट, त्यसपछि म नभनिहालौँ न अहिले नै। साला एक वर्ष भइसक्यो ना लाइसेन्स आयो कि भनेर बुझ्न हिँडेको हामी।
सुन्दरीहरू चाहिएको हो, सुन्दरीहरू
अब हेरौँ, गएर बुझौँ के भन्दो रहेछ होइन।
सुन्दरी भयो भने हुन्छ।
हुन्छ हुन्छ हुन्छ। साँच्ची कहाँ गएछ हौ आज? छैन है, यतातिर बेसरी हुन्थ्यो। 18। यो बाटो धेरै हिँड्ने सर पहिले
म पनि हिँडेँ कलेज बङ्क गरेर फिल्म सुटिङ हेर्न आउँथेँ म।
बाटो त
ऊ पर त्यो सेतो बिल्डिङ पछाडि,
कहाँनिर हुन्थ्यो? कुन सेतो बिल्डिङ?
ऊ पर त्यो
जोडी तेरीमा टोक्ने। आमामा ल च्यापेको हेर्नु न, च्यापेको। यहाँ बाइक यहाँ राखेछ, जोडी सिरो त गरी खाऊ।
ठिकै छ त। अहिलेदेखि बस्ने प्र्याक्टिस गर्दैछ, पछि त्यही माथि हो पोल्नु।
त्यही हुन त हो, सही हो सही हो।
यो सेतो घर थिएन, त्यसको अगाडि मैले पुरै त्यो सेटहरू बनाएर क्या फिल्म सुटिङ गर्थेँ।
ए
म चाहिँ हेर्न आउँथेँ कलेज बङ्क भनेर। अब होमवर्क गरेर हुन्थेन होइन, अनि कहिले होमवर्क गरिन्थेन, कहिले जाडोले अल्छी लागिन्थ्यो, ढिलो उठिन्थ्यो, कहिले स्कुल बस कलेज बसै छुट्थ्यो। आयो
कलेज पढ्न बसेको छोरो है,
ए राम्रो पढेको भए यो हालत हुन्थ्यो त अहिले, पुगिहालिन्थ्यो नि अस्ट्रेलिया भाँडा माझ्नलाई।
त्यही त हो। सर यो के कुन कुन घर रे यो पशुपतिको? कतापट्टिको यो?
है दक्षिण दक्षिण साइड
दक्षिण साइड हो नि त।
जस्तो लाग्यो मलाई।
सेतो घर। आउन यता, को बस्छ यहाँभित्र चाहिँ?
खै को बस्छ को बस्छ।
यहाँ एकचोटि म यहाँबाट चाहिँ माथि यो जङ्गलमा गएको थिएँ म, जङ्गलको बाटो माथि माथिसम्म। त्यो के अरे मृगहरू हुन्छ नि माथि,
कहाँ हो यो त?
अलि तल। अब यहाँबाट गएर यस्तो गरेर तल एक घुम्थेँ।
यो त अघि उता मित्र पार्कतिरबाट आएको छिराउँथेन
मित्रपार्कबाट, मित्रपार्कको उतो गल्ली त उति त हो नि हाम्रो गौरीघाट।
ए उता गौशालाबाट
गौशालाबाट आएको भए त्यो उयो जङ्गलबाट एउटा पहिले चाहिँ बाटो थियो होइन, उ त्यो बिचमा।
एयरपोर्ट त उति छ त फेरि। कुन साइडको एयरपोर्ट हो?
यो कुन साइडको भनौँ तपाईँलाई, यतापट्टि यो के अरे ऊ साइडकै यो के अरे भन्ने आएन मलाई। निकाल्न मलाई। जाउँ। फेरि यहाँ चाहिँ माछालाई पुरा कच्ची बाटो छ क्या। उयो मैले नबुझेको कुरा नि सर, ऊ यहाँनिर पानी निस्किन्छ क्या, त्यहाँ यो बिचमा के हो त्यो पानी फिल्टर गरेको छ होइन, त्यहाँ पानी निस्किन्छ। यो के गरेको यो के थाहा छ?
सक्दैन यो के बनाउनु रहेछ? त्यो रेलको लिक जस्तो राखेको छ, पुरा तानिरहेछ।
ए ए ए खै के हो
पानीपुरी कार्यालय के हो?
होला। यो चाहिँ यताबाट यो फोहोर, यो फोहोर पानी आयो, त्यताबाट त्यो सफा पानी आउँछ क्या त्यहाँ।
ढल मिसाएको।
अनि प्रायः जसो मान्छेहरू त्यहाँ त लुगा धुने नुहाउने गर्दो रहेछ। उताबाट पानी आएको देख्नु भन्नु, ऊ भित्रबाट ऊ त्यहाँबाट आएको क्या।
त्यसो भए कहीँ एउटा ठुलो ट्याङ्की होला यो एयरपोर्ट हुँदीको, अनि यो ओभरफ्लो पानी चाहिँ यता निकासा गरेको हो क्या।
ऊ यहाँ छ त ठुलो ट्याङ्की, ऊ यही हो, यही हो, यो ठुलो।
यो लगाउनुपर्छ क्या अलिकति।
खोइ म त त्यो एयरपोर्टको निकासा होइन क्या सर, ऊ यहाँनिर ठुलो पानी फिल्टरै छ, अफिसै छ ठुलो यो।
त्यही त ओभरफ्लो हुन्छ नि जुन ट्याङ्कीमा अब खपत नभएको बाहिर पोखेर गएको त्यस्तोहरूलाई चाहिँ फेरि निकासा गर्छ क्या।
ठुलो
अन्डरस्ट्यान्ड?
यस अन्डरस्ट्यान्ड।
अनि यस्तो ठाउँमा पनि छ त के, यतातिर पनि छ त यातायात।
छ छ। त्यसले बाँदर के गर्दैछ हौ
अहिले आएर एक झाप देउला अनि
जिस्काउनेलाई?
आएर एक झापड दिएर
ओइ ओइ गोर्खे, आमामा कत्रो गेडा हल्लाउँदै हिँडेको अरे यसले। ए साला हेर्नु त, के पालेको त होला नि त्यहाँ कहाँबाट आयो यो?
के गरौँ, घरबाट उम्केर हिँड्यो क्या।
खै
बेलुकालाई सबै लोकेसन थाहा छ क्या, फेरि तपाईँलाई भन्दा छिटो थाहा भइसक्यो क्या मलाई।
हो र
यो साइड त म डरै हिँडेको नि त, पहिले बाटो पो बनाएको थिएन क्या, कच्ची थियो क्या पहिले, कस्तो धुलो उठ्थ्यो यहाँ।
यहाँ यो भित्र
यो भित्र होइन क्या, यो बाटोमा
अहिले चाहिँ म आएको छु भनेर हो क्या यो। पख्ला एउटा फोटो खिच्छु यहाँ। ल भयो जाउँ। यहाँ क्या ठुलो ठुलो ट्याङ्की छ उयो।
हो त्यो ओभरफ्लो पानी त्यहाँ बागमतीमा मिसाएको हो क्या। यो कुन बागमती नै हो नि होइन?
बागमती नै हो। के खाँदैछ? मजाले खाँदैछ। लगाइ चाहिँ हामी चाहिँ अब आइपुग्न लाग्यौँ है यातायात कार्यालय। यो घरमा हो।
यो ठुलो बिल्डिङ हो,
यो ठुलो बिल्डिङ हो। यो बाटो पहिले धेरै हिँडिन्थ्यो, अब के गर्नु बिरानो भइहाल्यो अहिले त। म सधैँ खाना खाएर उयो यो यातायात भन्दा यो पुल छैन, यो पुलसम्म हिँड्दै आउँथेँ बेलुका बेलुका वहाँबाट
किन आउनु भएको?
खाना खाएपछि
त्यसरी आउनु हुँदैन नि,
एक्सर्साइज के।
त्यसरी एक्लै आउनु हुँदैन नि, यो बाटोमा जोडी मात्रै हिँड्नुपर्छ नि।
अब जोडी जोडी त हुन्थ्यो रातको तपाईँको 10 बजीसम्म हुन्थ्यो यो बाटो।
त्यो त एक्लै हिँड्नु हुँदैन के, तर्साउँछ।
आ तर्साएको तर्सै जोडी जोडी चाहिँ पुरै बसिरहेको हुन्थ्यो, के को तर्साउनु।
हो, जस्तो अब आज तपाईँको जोडी थिएन, त्यही भएर म आइदिएको, यता जानु बाटोमा तर्सिहाल्छ नि,
ओहो सही सही हो।
मान्छे हराउँछ भन्छ अनि
अब गाडीहरू यति धेरै छ, ऊ बाइकहरू माकुरी।
फेरि ब्रेक टाइम भयो होला।
कति बज्यो?
एहे